त्यो भूत परेतको भन्दा पनि माओवादीकै डर लाग्थ्यो त्यतिखेर।
त्यतिखेर।
भूत परेत यता त्यति त अब एकछिन कतै के हो त्यो, त्योसँग लड्न भिड्न सकेला, माओवादीसित सकिन्न, माओवादीले त ज्यानै खान्छन् भन्ने डर लाग्थ्यो। अब ठाउँ ठाउँमा मान्छे मारिरहेको ओरिरहेको त्यहाँ, त्यसैले गर्दा भूत प्रेत त्यो राक्षस बोक्सको त्यति डर लाग्दैन।
अनि रणबहादुर चन्द चाहिँ त्यसरी 3 महिना भिरमा सुत्यो भन्ने बारेमा चाहिँ कसलाई थाहा छ त अहिले, कि कसैलाई पनि थाहा छैन?
त्यो अरू कसैलाई थाहा छैन। त्यो
जो जो गएर राति सुतियो उनीहरूलाई थाहा छ, उनीहरूको परिवारलाई थाहा छ होला अलिअलि।
उनीहरूलाई थाहा छ, त्यही हाम्रो इन्डियन आर्मी सुबेदार दाजु हुनुहुन्थ्यो पदमबहादुर चन्द, उहाँलाई थाहा छ। उहाँको छोरा, उहाँको कान्छो छोरा रणविक्रम चन्द, उसलाई थाहा छ।
ए
उहाँकै माइलो छोरो नरविक्रम चन्द, उसलाई थाहा छ। लगायत अब मेरो जान परिवारलाई थाहा छ, त्यही पदमबहादुर चन्दको जान परिवारलाई थाहा छ, अरू कसैलाई थाहा छैन।
थाहा छ,
हामी अब त्यो त्यस्तो त्यता सुत्न जाने ओर्ने भनेर ओर्ने ओरे त अब त्यहाँ थिएन,
त्यो भन्ने कुरा पनि थिएन। अनि अहिले चाहिँ आएर अब त त्यस्तो दिन भएनन्। त्यतिखेर चाहिँ पछि हजुरलाई चाहिँ यस माओवादीले सबैलाई चाहिँ त्यस्तो गर्दैनन् भन्ने थाहा पाएपछि चाहिँ फेरि घरमै बस्नुपर्ने भयो,
घरमै बस्यो ओर्यो। अब त्यो माओवादीहरूले अब हामीहरूको कार्यक्रम यसो त्यसो के के हुन्छ त्यता गइदिनु पऱ्यो, हाम्रो विरोध गरिदिनु भएन, हाम्रो युद्धको विरोध गरिदिनु भएन, सिआदी सुराकी पुलिस आर्मीका यता माओवादी छन्, यस्तो छन् उस्तो छन् भनेर गर्नु भएन, त्यस्तालाई हामी केही गर्दैनौँ, गरिकाती खाने ओर्ने, कुनै डर नमाने हुन्छ ऊ हुन्छ भन्ने कुरो अलि ऊ भइसकेपछि पछि गएर अलि त्यस्तो पछि रातमा सुत्न जानु परेन।
शान्ति भयो, रातमा सुत्न जानु परेन भनौँ न। त्यति
अब कार्यक्रममा लग्ने, अब
जनश्रमदान गराउने अलिअलि चाहिँ फेरि गरे त्यतिखेर।
गराए, जनसर्वदान गराने, अब त्यो लिबी उठाने, अब के मौसमी भन्ने अन्न उठाने, कपडाहरू उठाने, अब त्यो खारा घटना हुँदाखेरि थाल भाँडा कुटा कोटालाहरू, अब कपडा लट्टीहरू, सर्ट प्यान्ट यता त्यति त्यो त्यहाँ ऊ भयो, त्यहाँ सहयोग दिनु पऱ्यो भनेर गराए।
त्यो चाहिँ त्यस्तो चाहिँ भयो, लैजाने त्यो भयो।